हरेक महिना तलब त आउँछ, तर महिनाको अन्त्यमा त्यो पैसा कहाँ जान्छ भनेर कहिले तनाव भएको छ? यदि छ भने आज हामी एउटा यस्तो प्रणालीबारे कुरा गर्दैछौँ जसले पैसालाई हेर्ने हाम्रो नजर मात्रै होइन, ब्याङ्क ब्यालेन्सलाई नै बदल्न सक्छ।
एउटा कुरा के भने, यदि हरेक महिना कमाई भएर पनि पैसा जम्मा भइरहेको छैन भने समस्या तलबमा होइन, सिस्टममा छ। धेरैजसो आर्थिक समस्याको जड भनेको कमाईको कमी हुनुभन्दा पनि पैसा व्यवस्थापन गर्ने सही प्रणाली नहुनु हो।
यो कुरा एकदमै स्पष्ट हुनु जरुरी छ। पैसा कमाउनु एउटा कुरा हो, तर सम्पत्ति बनाउनु त्यो बिल्कुलै फरक सिप हो। राम्रो आम्दानीले मात्रै कोही धनी हुन्छ भन्ने ग्यारेन्टी छैन, तर राम्रो प्रणालीले भने पक्कै बनाउँछ। ल, अब वास्तविक समस्यातिर जाउँ। नियमित आम्दानी हुँदाहुँदै पनि पैसा आखिर गायब कहाँ हुन्छ त? यो धेरैको साझा अनुभव हो, होइन र? हेर्नुहोस् त, महिनाको सुरुमा खातामा पैसा आउँछ, मन फुरुङ्ग हुन्छ, तर बिस्तारै बिस्तारै अनलाइन सपिङ, बिलहरू तिर्दा तिर्दै महिनाको अन्त्यमा खाता लगभग रित्तो। यो तलबदेखि तलबसम्मको चक्रले केवल आर्थिक तनाव मात्रै बढाउँछ। हो, यहाँबाटै सबैभन्दा महत्त्वपूर्ण मानसिक परिवर्तन सुरु हुन्छ। अब कमाउनेमा मात्र होइन, कमाएको पैसालाई कसरी नियन्त्रण गर्ने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ।
हामीमध्ये धेरैले गर्ने एउटा सामान्य गल्ती के हो भने आम्दानीबाट खर्च गरेर जे बच्यो त्यसलाई बचत गर्ने। तर सम्पत्ति बनाउने सूत्र ठिक उल्टो छ। आम्दानी आउने बित्तिकै पहिले बचत छुट्याउने र बाँकी रहेको पैसाले मात्र खर्च गर्ने। यो सानो देखिने सोचको परिवर्तनले नै सबैभन्दा ठूलो असर पार्छ।
ल, अब समाधानको कुरा गरौँ। आफ्नो आर्थिक जीवनमा नियन्त्रण पाउनको लागि एउटा बलियो घर बनाए जस्तै तीन तहको सरल प्रणाली बनाऊ।
पहिलो, घरको जग बसाल्ने, अर्थात् एउटा सुरक्षा कोष बनाउने। दोस्रो, घरको संरचना बनाउने, मतलब एउटा बजेट प्रणाली बनाउने। र तेस्रो, छाना हाल्ने, अर्थात् भविष्यको लागि लगानी गर्ने।
पहिलो तह, जग। यो भनेको के हो भने कम्तीमा 3 देखि 6 महिनाको आफ्नो खर्च धान्न सक्ने एउटा आपतकालीन कोष बनाउनु हो। यसले जीवनमा आउने कुनै पनि अप्रत्याशित घटनाहरूबाट हामीलाई आर्थिक सुरक्षा दिन्छ।
दोस्रो तह, संरचना। यसको लागि 50-30-20 को नियम एकदमै प्रभावकारी छ। आफ्नो आम्दानीको 50% आवश्यकताहरूमा, 30% चाहनाहरूमा र सबैभन्दा महत्त्वपूर्ण 20% लगानी र बचतमा छुट्याउने। यसले पैसा कहाँ गइरहेको छ भन्ने कुरालाई छर्लङ्ग पार्छ।
र अब अन्तिम तह, छाना। यो भनेको आफ्नो पैसालाई आफ्नो लागि काममा लगाउनु हो, नियमित रूपमा लगानी गरेर आफ्नो पैसालाई बढ्न दिने। यो प्रणालीले हामीलाई सामान्य तर ठूला गल्तीहरूबाट बचाउँछ, जस्तै आपतकालीन कोष नै नहुनु, महँगो ब्याजको ऋणमा डुब्नु, तलब बढ्ने बित्तिकै खर्च पनि बढाउनु र भावनात्मक भएर अनावश्यक खर्च गर्नु। अब सम्पत्ति निर्माणको सबैभन्दा शक्तिशाली हतियारको कुरा गरौँ। त्यो हो समय, जसलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट वा चक्रवृद्धि ब्याज पनि भन्छौँ।
यसलाई सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो हिउँको डल्लो हो जुन पहाडबाट गुड्दै जाँदा आफै ठूलो हुँदै जान्छ। मतलब तपाईँको लगानीबाट कमाएको नाफाले पनि फेरि नाफा कमाउन थाल्छ। पैसाले पैसा कमाउने जादु भनेकै यही हो।
सुरुवाती केही वर्षहरूमा वृद्धि सामान्य देखिन सक्छ, तर समय बित्दै जाँदा के हुन्छ त्यो साँच्चै अचम्मको छ। 30 वर्षमा त्यही सानो नियमित लगानीले एउटा विशाल रूप लिन्छ। यो शक्ति कमाइको होइन, निरन्तरता र समयको हो।
हो, यही कारणले भनिन्छ आम्दानीभन्दा समय बढी शक्तिशाली हुन्छ। जति छिटो सुरु गर्यो र जति लामो समयसम्म टिक्यो त्यति नै ठूलो फाइदा हुन्छ।
यो प्रणालीको अन्तिम लक्ष्य विलासिता मात्र होइन, बरु आर्थिक सुरक्षा र मानसिक शान्ति हो।
एकछिन सोचौँ त, वास्तविक आर्थिक स्वतन्त्रता भनेको के हो? के यो महँगो गाडी र ठूलो घर मात्रै हो?
होइन, वास्तविक आर्थिक स्वतन्त्रता भनेको मानसिक शान्ति हो। यो भनेको राति आर्थिक डर बिना ढुक्कले सुत्न सक्नु हो। आफ्नो जीवनमा आफ्नो नियन्त्रण छ भन्ने महसुस गर्नु हो।
त्यसैले धेरै कमाउने दिन पर्खेर नबसौँ, आजैबाट एउटा प्रणाली बनाऊ। पहिले बचत गर्नुहोस्, बुद्धिमानीपूर्वक लगानी गर्नुहोस् र यो प्रक्रियालाई निरन्तर दोहोर्याउनुहोस्, किनकि पैसाले अनुशासनको सधैँ सम्मान गर्छ।